नमस्कार, कार्यक्रम महिला अधिकारमा हार्दिक स्वागत छ। रेडियो नेपालबाट हरेक आइतबार बिहान 7:40 मा प्रसारण हुने यो कार्यक्रम तपाईले मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशभरका विभिन्न ठाउँमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै www.radionepalradionepal.gov.np मा लगन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। यस कार्यक्रम सुनिसकेपछि कार्यक्रमको बारेमा सल्लाह सुझाव दिन नबिर्सनुहोला।
रेडियो नेपाल र राष्ट्रिय महिला आयोगको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम महिला अधिकार महिला सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईहरूलाई आफ्नो अधिकारप्रति सचेत गराउन सहयोग पुर्याउनेछ। कार्यक्रम महिला अधिकारको आजको श्रृङ्खलामा
पर्वत जिल्लामा महिला पत्रकारहरूको अवस्था र महिलाप्रति समाजले हेर्ने दृष्टिकोणका सम्बन्धमा लामो समयदेखि पत्रकारिता क्षेत्रमा काम गर्दै आउनुभएकी महिला पत्रकार सरस्वती जिज्ञासुसँग गरिएको कुराकानी,
राष्ट्रिय महिला आयोगले गरिआएको काम कारबाही र रणनैतिक योजनाका विषयमा जानकारी,
महिला सवालका केही गतिविधि र श्रोता सहभागिताका लागि जानकारी राख्नेछौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै गर्नुहोला।
महिला हक अधिकारका कुरालाई विभिन्न सरकारवालाहरूले जोडदारका साथ उठाइरहँदा पर्वतमा भने अझै महिलाहरूलाई हेर्ने दृष्टिकोणमा पूर्ण रूपमा परिवर्तन हुन सकेको छैन। यिनै सेरोफेरोमा रहेर साथी रोमा रायमाझीले पर्वत जिल्लामा लामो समयदेखि पत्रकारिता क्षेत्रमा काम गर्दै आउनुभएकी महिला पत्रकार सरस्वती जिज्ञासुसँग कुराकानी गर्नुभएको छ। कार्यक्रमको आरम्भमा प्रस्तुत गर्दैछौँ कुराकानी।
सरस्वती शर्मा जिज्ञासुजी, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद रोमाजी।
हजुर, तपाईँ एउटा पर्वतको जिम्मेवार महिला पत्रकार हुनुहुन्छ। पर्वतमा महिला पत्रकारहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँले?
अहिलेको स्थितिमा महिला पत्रकारहरूको अवस्था विगतमा भन्दा सकारात्मक रूपमा अगाडि बढिरहेको अवस्था छ। 8-10 वर्ष अगाडि हामी पत्रकारिता क्षेत्रमा महिला पत्रकारको कुरा गर्नुपर्दा म एक्लै पत्रकारिता गर्न हिँड्थेँ। केटा साथीहरू थुप्रै हुनुहुन्थ्यो, 15-20 जना, र महिला सीमित म मात्रै थिएँ। आज मैले पत्रकारिता क्षेत्रमा संलग्न भएको विगत 10 वर्षदेखि हो र अहिलेको स्थितिमा रेडियो एफएमहरूलाई छोडेर 8-10 जना पत्रकार महिला पत्रकारहरू छौँ, जुन राष्ट्रिय मिडिया र पत्रिकाहरू हामी प्रकाशन गर्छौँ र हामीहरू सँगै हिँड्दा जुन माहौल पत्रकार महिलाहरूको छ, जसरी उहाँहरू एउटा चुनौतीको बावजुद पनि जुधिरहनु भएको छ र अहिलेको रूपमा हामीले सकारात्मक रूपमा लिनुपर्छ। र चाहिँ पहिलेको स्थितिभन्दा अहिले महिलाहरू लागिरहेका छन् र राज्यले जुन सुविधा हामीलाई दिइरहेको छ त्यो सुविधाले हामी बाँच्न सक्ने अवस्था सिर्जना भएको छैन र हामी धेरै महिलाहरू त्यो पत्रकारिता गरेर हामी बिहान बेलुकी हातमुख जोड्न सक्ने समस्या टार्न सकिरहेका छैनौँ र धेरै महिला टिक्न नसकेको अवस्था छ। हामी 22 जना पत्रकार थियौँ, अहिले हामी मात्रै 10 जनामा सीमित छौँ, किनभने उहाँहरूलाई त्यो खाना बस्न पुग्ने पैसा हामीले मिडियाबाट पाएका छैनौँ। जुन व्यवस्था हुनुपर्थ्यो त्यो व्यवस्था छैन र कार्यान्वयन पनि भएको छैन। रेडियो एफएमहरूमा पनि तोकेको पारिश्रमिक पनि दिइरहेको अवस्था छैन।
हजुर, तपाईँ एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ, महिला पत्रकार पर्वत जिल्लाको, र यसरी उनीहरूले चाहिँ तोके अनुसारको पारिश्रमिक नपाएको कुरा पनि गर्नुभयो। तपाईँहरू एकजुट भएर आवाज उठाउनु भयो कि भएन? पर्वत जिल्लामा महिला पत्रकारहरूका मुख्य मुख्य चुनौतीहरू के छन्? जसरी तपाईँले भन्नुभयो महिला पत्रकारको सङ्ख्या 22 थियो, अहिले घटेर 8-10 जना पुगेको छ भन्नुभयो। यो घट्नुको कारण र चुनौती के जस्तो लाग्छ तपाईँलाई?
चुनौती मलाई यस्तो लाग्छ रोमाजी, धेरै महिला पत्रकारहरूको सुरक्षा छैन। राति 12 बजे रिपोर्टिङ गर्न फोन आउँछ, हामी 12 बजे जानुपर्छ, जान्छौँ, जुनसुकै बेला हामीलाई एट्याक हुनसक्छ, त्यो बेला हाम्रो सुरक्षा जीवन बिमा छैन, कुनै ग्यारेन्टी छैन। सबै पत्रकार महिलाहरूलाई घरबाट त्यस्तो ठाउँमा नपठाएको अवस्था छ। त्यस्तो स्थितिले धेरै हाम्रा पत्रकार महिलाहरू धेरै आन्दोलनहरूमा घाइते भएको, शहीद भएको पनि तपाईँलाई थाहा छ होइन। त्यो कारणले पनि बुवा आमाहरू अथवा गार्जेनहरू डराएर नपठाएको अवस्था पनि छ। एउटा चुनौती भने अर्को चुनौती उहाँहरूलाई त्यस अनुसारको दुःख अनुसारको पारिश्रमिक दिन्नन् र त्यो महिलाहरू त्यहाँबाट विस्थापित हुने अवस्था आइरहेको छ। र धेरै महिलाहरूलाई अलिकति रिपोर्टिङ गर्न जाँदा नि केटा साथीहरूले रेस्पोन्स नगर्ने, सम्मानजनक तरिकाले नहेर्ने, एउटा समाजले विश्वास कम गर्ने वातावरणको सिर्जना गरिदिने अनि इन्डाइरेक्ट हिंसा गर्ने, महिलाहरूलाई, महिला पत्रकारहरूलाई आफ्नै साथीहरूले पनि डोमिनेट गरेर बोल्ने, त्यस्ता खालका चुनौतीहरू हामी पार गर्दै आइरहेका छौँ। र म चाहिँ अत्यन्तै गाह्रो अवस्थामा पनि जति महिला टिकिरहेका छौँ, जे गरेका छौँ यो देशको लागि, नेपालको लागि जुन then दिएका छौँ यो अविस्मरणीय छ भन्ने ठानेको छु।
हजुर, महिला अधिकारको बारेमा त्यहाँको समाज त्यति सुसूचित नभएको जस्तो लाग्यो तपाईँको कुराबाट। के महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू त अवश्य पनि त्यहाँ होलान्, उनीहरूले आवाज उठाएको छन् कि छैनन्, उनीहरू सक्रिय रूपले लागेका छन् कि छैनन् त?
हजुर, महिला अधिकार कर्मीहरूले पनि आवाजहरू उठाउनुहुन्छ। जहाँ पीडित अति र अन्याय भएको छ त्यस्तो ठाउँमा कानुनी रूपमा उहाँहरूले आवाज उठाउनुहुन्छ। उठाए पनि यो मिडियाको क्षेत्रमा त हामीले त्यो कुरा आज मिडियाकै साथीसँग मात्र व्यक्त गरेको, मैले यो हामीले महिला अधिकार कर्मी समक्ष हामीले पुर्याएका छैनौँ र मेरो आफ्नो अन्तर्पीडा मात्र मैले जे भोग्दै आएँ त्यो मात्र यहाँ मैले ओकेल्ने अवसर पाएको हो। मैले रिपोर्टिङ गर्न हिँड्दाखेरि पुरुष साथीहरूले जस्तो एउटा सम्मानजनक व्यवहार गर्नुपर्ने हो त्यस्तो चाहिँ कम गर्नुहुन्छ र एउटा समाजमा एउटा मानव मन्त्रीसँग एकैछिन गफ गर्न हामीले जसरी उहाँको अन्तर्वार्ता हामी लिन सक्छौँ, केटा मान्छेले लिँदा जति सहज बन्छ र तपाईँ हामीले लिँदा अलिक गाह्रो महसुस चाहिँ मैले गरेको छु। र महिलाहरू त्यति साह्रै अब पर्वत जिल्ला अशिक्षित त होइन, धेरै शिक्षित भइसक्यो, धेरै अगाडि बढिसक्यो, तर काठमाडौँको दाँजोमा त त्यो एउटा मफसल पर्यो रमाजी। त्यस कारणले पनि त्यहाँ महिलाहरूलाई केही चुनौतीपूर्णै छ र सुरक्षाको अभाव चाहिँ मैले महसुस गरेको छु।
हजुर, महिला हक अधिकारको बारेमा त्यहाँका महिला पत्रकारहरू प्लस पुरुष पत्रकारहरूले कतिको हेल्प गर्नुपर्छ?
हजुर,
पक्कै पनि सबैजना त हेल्प नगर्ने त्यस्तो हुनुहुन्न होला, तपाईँले के पाउनु भएको छ?
पुरुष पत्रकार साथीहरूलाई पनि हामी बेला बेला मिटिङहरूमा कन्भिन्स गर्छौँ, तपाईँहरूले यस्तो गर्न हुँदैन, सँगै रिपोर्टिङ गर्न गएको साथीलाई पर्खिनुपर्छ, सँगै ल्याउनुपर्छ। धेरै ठाउँमा मैले काम गरेको छु महिला अधिकार कर्मी सम्बन्धी पनि हामीले त्यो इस्यु उठाउँछौँ, सम्बन्धित निकायमा लान्छौँ, त्यसलाई न्याय दिलाउन धेरै पहल गर्छौँ। गर्दा गर्दै पनि महिला पत्रकारहरूलाई एउटा आर्थिक समस्या, उनीहरूलाई एउटा सामाजिक समस्या हेर्ने दृष्टिकोण परिवर्तन नभएको त्यो एउटा समाजको दोष हो, न त हजुरको दोष न त मेरो दोष।
अन्त्यमा पर्वत जिल्लामा महिला पत्रकारको चाहिँ अधिकारलाई सुनिश्चित गर्नको लागि कस्तो परिवर्तन आवश्यक छ, यसमा कसले पहल गर्नु पर्ला तपाईँको विचारमा?
पक्कै पनि रमाजी, समस्यालाई समाधान गर्नको लागि राज्यले पनि त्यही अनुसार सोचिदिनुपर्छ र रेडियो एफएमका जुन सञ्चालक समितिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि तोकेको पारिश्रमिक दिनुपर्छ भन्ने मैले आह्वान गर्न चाहन्छु यो रेडियो मार्फत। र पर्वतका सञ्चारकर्मीलाई सहज र सुलभ हुनको लागि अब यो केन्द्र भनौँ काठमाडौँबाट जुन जुन मिडियामा काम गर्नुहुन्छ त्यस्ता पत्रकार दिदीबहिनीहरूलाई त्यो मिडियामा एउटा अडिग रहने स्थितिको सृजना गरिदिनुपर्छ र जुन महिलाहरू काम गरिरहनु भएको छ एउटा पुरुष आएर म गर्छु भनेर त्यो गरिरहेको दिदीबहिनीहरूलाई त्यहाँबाट निष्कासन गर्ने, विदाई गर्ने त्यस्तो काम पनि कुनै पनि मिडियाले नगरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पत्रकार सरस्वती जिज्ञासु। पर्वत जिल्लामा महिला पत्रकारको अवस्था र महिलाप्रति समाजले हेर्ने दृष्टिकोणका सम्बन्धमा सहकर्मी साथी रोमा रायमाझीसँग कुराकानी गर्नुहुँदै।
यो कुराकानीपछि अब लागौं राष्ट्रिय महिला आयोगले गर्दै आएको काम कारबाही के के हुन् त भन्ने विषयको जानकारीतर्फ।
संसारभरिका महिला शोषण, विभेद र उत्पीडनको शिकार भइरहेका छन्। महिलालाई आफ्नो हकप्रति जागरुक बनाउनका लागि संसारभरि नै विभिन्न आन्दोलनहरू भए पनि र हुँदै पनि आएका छन्। नेपाली महिलाहरू सामाजिक, आर्थिक, राजनैतिक तथा शैक्षिक अधिकार र विकासका अवसरहरूबाट वञ्चित रहँदै आएका त छन् नै, नेपाली पुरुषहरूमा रहेको पितृसत्तात्मक सोचका कारणबाट पनि नेपाली महिलाले बढी पीडित हुनु परेको छ। यसरी असमान कानून र सोचाइबाट गुज्रदै आएको नेपाली समाजलाई परिवर्तनको आवश्यकता छ भन्ने आवाज 2046 सालको राजनैतिक परिवर्तनपछि अझ बढी सशक्त ढंगले अगाडि आयो। समाजका प्रबुद्ध महिलाहरूले आआफ्नो क्षेत्र र पहलमा महिला सशक्तिकरणको दिशामा कदम चाल्न थालेपछि समाजको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरूको अवस्थामा सुधार नगरिएसम्म समाजको अग्रगामी सुधार हुन सक्दैन भन्ने सोचका साथै नेपालले अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धताहरूलाई संगठित रूपमा कार्यान्वयन गर्ने उद्देश्य अनुरूप 92औं अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा 2058 साल फागुन 23 गते राष्ट्रिय महिला आयोगको गठन भएको हो। राष्ट्रिय महिला आयोग आफ्नो स्थापनाको 11औं वर्षमा प्रवेश गरेको छ। संगठनात्मक विकासको दृष्टिले यो समय कम नै भए पनि नेपालमा महिला हक हित र समग्र विकासका लागि कानूनहरूमा पनि समसामयिक परिवर्तन गर्दै महिला अधिकारको निम्ति सचेतना फैलाउन र जागृत गर्न वकालत गर्दै आएको छ। बिस्तारै सुधारोन्मुख चेतनाको स्तरसँगै महिलाका पक्षमा संविधान र अन्य कानूनहरूमा विभिन्न व्यवस्थाहरू भइरहेका छन्। नेपाल सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महिला अधिकार साथै लैङ्गिक समानताका लागि गरेको प्रतिबद्धता निर्वाह गर्नुपर्ने दायित्व, अवलम्बन गरिएका नीतिहरू, सञ्चालन गरिएका कार्यक्रमहरू आदिको साथै विभिन्न संघ संस्थाहरूको अनुगमन र विभिन्न पक्षबाट भएका महिला अधिकार हननका घटनाहरूको महिला आयोगले अनुगमन गर्दै आएको छ। यसका लागि आयोगले स्थलगत भ्रमण, विभिन्न विज्ञहरूबाट विषयगत आधारमा अध्ययन गराउनुका साथै सम्बन्धित पक्षहरूसँगै अन्तर्क्रिया, छलफल र जानकारी लिने कार्य सम्पन्न गरेको छ। महिला अधिकारको विषयमा सम्बद्ध सबै पक्षहरूमा चेतना फैल्याउने उद्देश्यबाट महिलाको सम्पत्ति माथिको अधिकार, स्वास्थ्य अधिकार, नागरिकता सम्बन्धी अधिकार, हिंसा विरुद्धको अधिकार र विकासको अधिकार सम्बन्धमा विभिन्न जिल्लाहरूमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी कानून कार्यान्वयनका जिम्मेवार पदाधिकारीहरूबाट महिला हक अधिकारको कार्यान्वयनमा प्रतिबद्धता प्राप्त गर्ने गरेको छ। महिला आयोगले सम्पादन गर्ने कार्यमा महिला हिंसाको व्यक्तिगत उजुरी सुनवाई, घरेलु हिंसाबाट पीडितको उजुरीमाथि सुनवाई र घटनाको जाँच समेत गर्दै आएको छ। महिला अधिकारको प्रयोग गर्न नदिएको वा वञ्चित गरेको र कुनै पनि हिंसा वा सामाजिक कुरीतिबाट कुनै महिला पीडित भएको भन्ने विषयमा कुनै व्यक्तिबाट निवेदन प्राप्त गरेमा वा कुनै क्षेत्रबाट जानकारी प्राप्त भएमा त्यस्तो विषयमा आवश्यक जाँचबुझ गर्नुका साथै महिला अधिकारबाट वञ्चित, पीडित वा असहाय महिलालाई आवश्यक कानूनी सहायता प्रदान गर्न आवश्यक व्यवस्था यस आयोगले गरेको छ। वर्तमान अवस्थामा आयोगले उक्त कानूनी सहायता तथा परामर्श केन्द्र ल्याक र नेपाल बार एसोसिएसन मार्फत 75 जिल्लामा नै सेवा पुर्याउँदै आएको छ।
तपाई रेडियो नेपालबाट कार्यक्रम महिला अधिकार सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ महिला सवालका केही गतिविधिहरू।
राष्ट्रिय महिला आयोगको पञ्चवर्षीय योजना तयार गर्नका लागि आयोगले सरकारवालाहरूबीच छलफल कार्यक्रम सम्पन्न गरेको छ। महिला आयोगको आयोजनामा यही पौष 5 गते अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा महिला अधिकार विषयमा सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न गरेको छ।
राष्ट्रिय महिला आयोगका अध्यक्षको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले गत मंसिर 16 गतेदेखि 23 गतेसम्म पाकिस्तानको राष्ट्रिय महिला आयोग तथा त्यहाँको निर्वाचन आयोग, महिला विभाग र कानून विभागसँग भेटघाट एवं छलफल कार्यक्रम सम्पन्न गरेको छ। राष्ट्रिय महिला आयोगको आयोजनामा गत मंसिर 28 गते महिलाको समग्र विकास गरी लैङ्गिक न्याय कायम गर्ने उद्देश्यले बलात्कार मुद्दामा क्षतिपूर्ति, कानूनी कारबाहीगत र व्यावहारिक जटिलता विषयक एकदिने छलफल कार्यक्रम सम्पन्न भएको छ।
बोक्सीको आरोपमा धादिङ सुनौला बजार भर्लेकी चनमती मगरातीलाई छिमेकी आमा छोरी सुन्तली र सीता मगरातीले अचेत हुने गरी निर्मम कुटपिट गरेका छन्। आक्रमणका क्रममा छुट्याउन खोज्दा घाइते भएकी पम्फा मगराती सहित पीडित 33 वर्षीय चनमती उपचार र उजुरीका लागि सदरमुकाम धादिङ बेसी पुग्नु भएको छ। तर पीडककै पक्षमा लागेका गाउँलेले उल्टै चनमतीलाई मुद्दा नहाल्न र मिलापत्र गर्न चर्को दबाब दिइरहेको पीडितहरूको आरोप छ। प्रहरीले समेत उजुरी लिन आनाकानी गरिरहेको उनीहरूको आरोप छ।
श्रोता, यिनै सामग्रीहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रम महिला अधिकार, radio Nepal, post box number 634, Singha Durbar, Kathmandu अथवा राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ, नेपालको ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै अर्को आइतबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट संयोजक पूर्णचन्द्र घिमिरे, साथी रोमा रायमाझी र म कमला रसाइली पनि बिदा हुन्छौं।
नमस्ते।
नमस्ते।